के नेपाल बिग्रिसक्यो त? के नेपाल सिद्धिन्छ त? कसको लागि बोल्छन् यी आफूलाई विश्लेषक भन्ने? खालि रवि लामिछाने समातेको छ, दुर्गा प्रसाई समातेको छ, 75 लाख चाहिँ कता गएछ?
रविन्द्र मिश्र भनौँ,
यो राजा ज्ञानेन्द्रले हेक्का राख्नु। यी सबै भाग्न तयार छन्, बिचौलिया पनि भाग्न तयार छन्। यिनीहरूलाई फ्याल, हाउसबाट फ्याल। एकछिनको मुतको न्यानो होइन त्यो। अनि म विरोध गर्ने को?
सर्वे सर्वा सर्वशक्तिमान शासक भनेको ओली बनेको हुन्छ। त्यसो भए
अब ब्रह्माको मुखबाट निक्लेपछि त्यसलाई असत्य कसरी भन्नु? राजालाई किन विष्णुको अवतार मान्ने? जब साक्षात विष्णु आइसकेपछि
ओलीले त्यस्तो कस्तो लड्डु खुवाइदिए तपाईँलाई, तपाईँका बाणीहरू?
ल जसले त किन झगडा गर्ने ओलीजीसँग? त्यो चिज राजा ज्ञानेन्द्रले किन बिर्सिएको? यो 5.5 लाख एमालेका चाहिँ जुन क्रियाशील सदस्य छन् त्यो तिनीहरूलाई पनि रतुवा रोग लागिसक्यो। अन्त देशमा काना राजा भनेको जस्तो देश सिद्धाउनु बाहेक अर्को केही दिएन। म भन्दैछु त नि, म आफैलाई गाली गर्दैछु,
अब जेठ 15 गते के दिनेवाला छ त? म त्यो सोध्दैछु त।
केही पनि दिनेवाला छैन। चाइनालाई कति असर पर्छ ती हाम्रा बुद्धिजीवीहरूले चाहिँ बुझेको छ कि छैन? राजा ज्ञानेन्द्रले पनि गए हुन्छ, कसैले पनि परिवर्तन ल्याएको होइन। अहिलेसम्म नेपालीलाई भ्रममा पारेको हो। भारत बाहेक अर्को खरिदार छैन नि त त्यस्तो महँगो हतियार। तपाईँहरूले पनि बडा होस पुर्याउनु पर्छ। कसैको चाहिँ दौराको फेद समातेर मन्त्री खाऊ भनेर पठाएको हो।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। बस्नेत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
बस्नेत सर, विषय प्रवेश गरौँ। जियोस्, नेपाल छिमेकी राष्ट्रहरूका लागि राम्रै रहेछ। भारत पाकिस्तान द्वन्द्व नेपालले बोलेर नेपालको मध्यस्थकर्तामा यति बेला टुङ्गियो भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीले खेलेको यो भूमिकालाई तपाईँले कसरी हेर्नुभयो?
मेरो त नाक ठाडो भएको छ। कमसेकम हाम्रो प्रधानमन्त्री जसले मोदी र त्यहाँको सीएनसी पाकिस्तानको त्यसको दुइटैको कान समातेर थुचुक्कै बसाल्न सक्नुहुँदो रहेछ। अब एउटा सगरमाथा सम्मेलन हुँदैछ, त्यसमा 126 कि 60वटा देशलाई आमन्त्रण गरेको छ अरे। अहिले म बिहान कार्यक्रम सुन्दै थिएँ। अब त्यसमा झन् अर्को एउटा चमत्कार नेपालले पक्कै देखाउँछ भनेर हामीले विश्वास गर्ने ठाउँ छ।
कस्तो चमत्कार हो त्यो?
अब त्यो 160वटा देशको बिचमा आफ्नो भनाइ राखेर दुनियाँलाई हाँक्न सक्ने हामी गाउँमा नेतृत्व रहेछ। 35 वर्षदेखि उहाँको अनुहार हेरिराखेका रहेछौँ। हामी 3 करोड नेपालीले हामीले चिनेको रहन्छ। किन गाली गरेको होला? मैले त गाली गर्न छोडिसकेँ अघि। तर मेरो अनुरोध उहाँलाई के छ भने, उहाँ यति बुद्धिमानी, यति शक्तिशाली, यति प्रभावशाली हुनुहुँदो रहेछ। अबको बर्सात सुरु भयो, हाम्रा 75 लाख बचतकर्ताको पैसा यो बर्सात लाग्नुभन्दा पहिले दिलाइदिनुहोस्। कसरी हुन्छ त्यो चमत्कार तपाईँसँग पक्कै छ। मेरो अनुरोध त्यो हो। त्यो गरिदिन सक्नु भएन भने अहिलेको जुन स्याबासी पाउनु भएको छ यो द्वन्द्व रोकाइदिँदाखेरि त्यो स्याबासी चाहिँ उहाँको मेटिन्छ।
कतिपयले ट्रोल नै बनाए प्रधानमन्त्रीले, ल भारत पाकिस्तानको द्वन्द्व नेपालले टुङ्ग्याइदिने भनेर।
तिनीहरू बेकुफ हुने। जो मान्छे 35 वर्षसम्म देशलाई हाँक्न सक्दो रहेछ, जो मान्छे अहिले पनि देशलाई हाँकिराखेको छ, अब म त शेरबहादुरलाई के अनुरोध गर्छु, कङ्ग्रेसलाई के अनुरोध गर्छु, अब उहाँको जिउले धानुन्जेलसम्म उहाँलाई प्रधानमन्त्री भनेर अहिले हाउस चलिराखेको छ, त्यो पास गरिदिनुहोस्, हामीलाई खुसी हुन्छ।
दुई तिहाई सरकार छँदैछ, आजीवन केपी ओली प्रधानमन्त्री।
प्रधानमन्त्री भएर पास गरिदिनुहोस्, हामीलाई ढुक्क भयो, कसैलाई गाली गर्नु पनि भएन, कतै चाकरी गर्न जानु पनि परेन। हाम्रा पैसा 75 लाख बचतकर्ता भनेको करिब करिब 2 करोड नेपालीको पैसा हो। किनभने एकजनापट्टि त्यो 75 लाखको एउटा आश्रित भयो भने त्यो 1.5 लाख हुन्छ, अढाईवटा भयो भने त्यो 2 करोड हुन्छ, 1.5 करोड हुन्छ, यो 2 करोड हुन्छ। हामी नेपाली त्यति नै छौँ, हामी सुखी हुन्छौँ।
3 खरब रुपियाँ चाहिँ यो जुन सहकारी र लघुवित्तले खाइदिएको छ, मासिदिएको छ, त्यो बजारमा आउँथ्यो, बजारमा पनि हराभरा हुन्थ्यो, मान्छेले चिज सस्तो पाउने थियो।
तपाईँले प्रधानमन्त्रीका कुरा गर्नुभयो, मिटर ब्याजका कुरा गर्नुभयो। मिटर ब्याजीको कुरा सम्झिँदा रहँदाखेरि अर्को एउटा प्रसङ्ग जोड्नै पर्छ फेरि। कारागारमा बसिरहेका राजसभाका सभापति रवि लामिछाने पूर्व गृहमन्त्री, जसले लघुवित्त र मिटर ब्याज पीडितहरूसँग सम्झौतै गर्नुभयो, उहाँलाई भेटेर न्याय माग्दैछन् नागरिक। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यू यो मिटर ब्याज पीडितहरूको लघुवित्त सहकारी पीडितहरूलाई न्याय दिनुहोस्, उनीहरूको पैसा फिर्ता दिनुहोस्। प्रधानमन्त्रीमाथिको यो आजीवन प्रधानमन्त्री बनाउने कुरा व्यङ्ग्य हो कि सत्यता हो कि के हो भन्नुहोस्।
ल, कस्तो कुरा गरेको, त्यत्रा एमालेकाले ताली पिटे, त्यत्रा कङ्ग्रेसले चुप लागेर समर्थन गरे, अनि म विरोध गर्ने को? म त मूर्ख हुन्छु नि त। जहाँसम्म रवि लामिछानेको कुरा छ अघि, उनले त चक्लेट दिएर पहिले नै पठाइदिएका थिए नि त। त्यही चक्लेटको भरले 2 वर्ष उनले रजाइ गरे, 2 वर्षभन्दा बेसी गरे कि गरेन? अर्को चक्लेट दिएर पठाइदिनु, पैसा छैन भनेदेखि भन्नु, हामी नै उठाएर त्यो एक एकवटा चक्लेटमा 1 लाख मान्छेलाई दिनुपर्ने, 1 लाख त होला नि। 1 रुपियाँको चक्लेट दिएर 2 वर्ष टारिँदो रहेछ भने त्यो 1 लाखको चक्लेट हामी त्यहाँ गर्छौँ। अब कसैले ओलीजीको विरोध नगर्नु। हामीले चाहिँ अब उहाँको शक्ति देखिसक्यौँ। यिनीहरू जो अहिले जेलमा छन् उनीहरूले त्यो प्रकोप किन धानिराख्ने, किन त्यसको पीडा भोग्ने, जाने ओलीजीको खुट्टा समात्ने, हामीबाट गल्ती भयो, अब राष्ट्र निर्माणमा हामीले के गर्नुपर्छ। यो 30 खरब रुपियाँ जति अहिले हाम्रो राष्ट्र ब्याङ्कमा जम्मा हुँदैछ, 24-25 खरब त सञ्चय तिथि छँदैछ। अब महिनाको 1.5 खरब आउँछ, उहाँ 2-3 महिनामा त्यो असारसम्ममा त्यो 30 खरब पुग्छ। त्यसलाई कसरी लुटाएर राष्ट्र विकास गरौँ, त्यतापट्टि सबैले साथ दिनु, देशमा शान्ति हुन्छ।
त्यो पाउ समाउन जानुपर्ने व्यक्तिहरू चाहिँ को को देख्नु भएको छ यहाँले?
रवि लामिछाने, शेरबहादुर, के अरे रविन्द्र मिश्र, के अरे दुर्गा प्रसाई, राजा ज्ञानेन्द्रले पनि गए हुन्छ।
दुर्गा प्रसाई
किनभने ओलीजीले नचाहिकन उहाँको गद्दी आरोहण हुँदैन, त्यो त देखियो नि।
अहिलेको सर्वे सर्वा सर्वशक्तिमान शासक भनेकै ओली बनेका हुन्छ। त्यसो भए
अब ब्रह्माको मुखबाट निक्लेपछि त्यसलाई असत्य कसरी भन्नु? कहिलेकाहीँ विष्णुले छल गरेर के अरे भस्मासुरलाई रूप बदलेर होइन गर्छन्, त्यो विष्णुको कुरा होला। यसपालि चाहिँ छल गरेको चाहिँ नहोस्। ओलीजीको लाई मेरो अनुरोध के छ भने यसपालि चाहिँ छल नगरिदिनु। तपाईँसँग त्यो शक्ति छ भने यसपालि 75 लाखको पैसा तिराइदिनुहोस्, वापस गराइदिनुहोस्, दुध किसानको पैसा वापस गराइदिनुहोस्, निर्माण व्यवसायको पैसा तिराइदिनुहोस्, तपाईँले उखु किसानको पैसा तिराइदिनुहोस् र मिटर ब्याजीलाई सिद्ध्याउने गरिकन कानुन अहिले हाउस चलिराखेको छ। भएन भने अध्यादेश ल्याएर पनि गरिदिनुहोस्। त्यति गरिदिनु भयो भने हामी राजालाई किन विष्णुको अवतार मान्ने? जब साक्षात विष्णु आइसकेपछि प्रतिरूपलाई किन मान्ने? हामी मान्न तयार छौँ।
तपाईँले यति राम्रो तारिफ गर्नुभयो नि प्रधानमन्त्रीज्यूको, सायद पहिलो पटक होला मसँग बसेपछि मसँगको कुराकानीमा सधैँ भएन भन्ने श्याम बस्नेत, यिनीहरूलाई धेरै टेस्ट गरिसक्यौँ भन्ने श्याम बस्नेत, आज होइन राजनीति गरेको, धेरै पहिला हो, सायद केपी ओलीभन्दा अलि अगाडि होला राजनीति गरेको तपाईँले भन्दैछु। यिनीहरूबाट हुँदैन, विकल्प खोज्नुपर्छ। राजामा पनि मैले त विकल्प देखेको छैन पूर्ण रूपमा, योग्य नेतृत्व नै चाहिन्छ भन्ने मान्छे हो तपाईँ। ओलीले त्यस्तो कस्तो लड्डु खुवाइदिए तपाईँलाई?
ल, जसले विश्वगुरु हुन्छु भनेर भारतलाई अगाडि सारेकोलाई कान समातेर थचक्क बसाल्न सक्नेलाई हामीले ब्रह्मको रूप मान्नु परेन, विष्णुको रूप मान्नु सक्नु पर्यो कि परेन?
तपाईँका बाणीहरू त
विष्णु नै एउटा यस्तो भगवान हुन् जसले छल गरेर यो दुनियाँलाई बचाइदिएको हो। अब यो कान समात्न चाहिँ कुन ट्याक्टिस लगाउनु हो, छल गर्नु हो कि के अरे सिधा प्रहार गर्नुभयो, त्यो मलाई थाहा छैन। तर आखिरमा युद्ध त रोकिएकै छ नि त। त्यसले हामीलाई त कमसेकम यो युद्ध रोकिसकेपछि हाम्रो भाउहरू, खानेकुराको भाउ चाहिँ घटोस्। एक त मान्छेसँग पैसा छैन, त्यो पनि मेरो अनुरोध छ ओली।
झगडाले समस्या समाधान हुन्छ भन्ने त छैन कहीँ पनि।
त किन झगडा गर्ने ओलीजीसँग, ल भन्नुहोस् त। अब त 160 कि कतिवटा देश,
तपाईँले लगाएका अहिलेसम्मका सम्पूर्ण आरोपहरू सबै सकिए
म गल्ती रहेछु नि त, म गलत रहेछु, म अर्को महिना 80 लाग्दैछु हेर्नुहोस्। अब मेरा पनि दिन सिद्धिसके, म यो दुनियाँ छोडेर जानेमा कसैको सराप लिएर किन जानु, कसैको मन दुखाएर किन जानु, ल भन्नुहोस् त कृष्णजी, त्यो मेरो कुरा ठिक हो कि होइन?
कि यहाँ चर्चा छ सरकारको विरोध गर्ने, गणतन्त्रवादीहरूको विरोध गर्ने, केपी ओलीजीको विरोध गर्ने हो भने लगेर थुनिदिइहाल्छन् भन्ने कुरा पनि गर्छन् कतिपयले। के श्याम बस्नेतलाई त्यो थुनिने डर छ बुढेसकालमा?
अब मलाई थुनेर म मन्त्री हुने होइन होला, मैले जवान
72का खेमराज थुनिसके, अब 80का श्यामलाई थुन्यो भने रेकर्डै रहन्छ भन्ने हो कि?
त्यो पनि अब जानुभन्दा यो लोक छोड्नुभन्दा पहिले त्यो पनि चाखेर जाउँ न त, के बिग्रिन्छ? कमसेकम माथि जाँदाखेरि जेल त गएको छैन भन्ने त रेकर्ड त रहँदैन। त्यो पनि ओलीजीले पुरा गर्दै भइगयो नि।
ठिक छ, प्रधानमन्त्रीलाई जस तारिफै गर्नुभयो, तर तपाईँले तारिफ गरे जस्तो छैन माहौल, फरक छ। यी ओली भन्नेहरू, देउबा भन्नेहरू, प्रचण्ड भन्नेहरूबाट भएन भनेर तपाईँले पनि पहिले पहिले भन्दै आएको, आज आएर भोलि फेरे पनि त्यही भएन भन्नेहरूले विकल्पको रूपमा राजा खोजिरहेका छन्, हिन्दू राष्ट्र खोजिरहेका छन् र जेठ 15 गते भीषण आन्दोलन गर्ने हो कि अब एक्ज्याक्ट खाका कसरी हो त जेठ 15 गते हुन्छ कि भन्ने अहिलेसम्म क्लियर भएको छैन। तर जेठ 15 जेठ 15 भनिएको छ। जेठ 15 गते के हुने देख्नुहुन्छ तपाईँले? शासन सत्ता व्यवस्था नै पल्टाउने आन्दोलनको उद्घोष हुँदैछ भनेर भन्छन्।
हेर्नुहोस् कृष्ण भाइ, म अरूको जान्दिनँ है, म 80 लाग्दैछु, बुझ्नु भएन, त्यो सानो उमेर होइन। यतिको म तपाईँहरूसँग बोल्दैछु, त्यो भगवानको कृपाले त्यो शक्ति मकामा अझै कायम छ। केही वर्ष अझ रहोस्, नेपाल समृद्ध भएको देख्न पाऊँ, मेरो चाहना पनि त्यही नै हो। यहाँ परिवर्तन तपाईँहरूले ल्याइदिनु भएको छ। यहाँ न राजाले परिवर्तन ल्याएको छ, न कङ्ग्रेसले परिवर्तन ल्याएको छ, न ओलीले परिवर्तन, न प्रचण्डको 10 वर्षको जनयुद्धले कसैले पनि परिवर्तन ल्याएको होइन। अहिलेसम्म नेपालीलाई भ्रममा पारेको हो। तपाईँहरूले यो 2 वर्षको दरमियानमा 79को चुनावदेखि तपाईँहरू जसलाई युट्युबवाला भन्छन्, मान्छेले हेपेर युट्युबर भन्छन्, तपाईँहरूले मान्छेलाई, आम जनतालाई राजनीति बुझाइदिनु भयो। हेर्नुहोस्, राजनीति गरेर हुँदो रहन्छ, नेताले गरेर हुँदो रहन्छ भन्ने कुरा यो 35 वर्षको सङ्घर्षले आम नेपालीमा त्यो चिज पसेको छ। के गर्नु पर्दो रहेछ भनेदेखि तपाईँले आम जनताले राजनीति बुझे भने देश स्वच्छ हुँदो रहेछ, राजनीति स्वच्छ हुँदो रहेछ, हामीले योग्य नेता पाउँदा रहेछौँ जसले हाम्रो देशलाई अगाडि बढाउँछ। अहिलेसम्म हामीलाई भ्रममा पार्न सफल भए यी दलहरूले, तर तपाईँहरूले यो 2.5 वर्षको दरमियानमा तपाईँहरूले के गरिदिनु भयो भन्नुहुन्छ भने जसले पढ्न जानेको छैन, जसको घरमा टेलिभिजन छैन, त्यसलाई पनि तपाईँहरूले उसको सहकारीमा राखेको पैसा कसले खाएको रहेछ त्यो चाहिँ बुझाइदिनु भयो। त्यो बुझ्दाखेरि आम जनताले के थाहा पायो भनेदेखि यो त्यो सहकारीको कर्मचारीले खाएको होइन रहेछ, यो त्यो सहकारीलाई युज गरेर त्यसलाई उपयोग गरेर यिनै नेता र यही व्यवस्थाले त्यो पैसा खाएको रहेछ भनेर तपाईँहरूले बुझाइदिनु भयो।
यहाँ खोला नाला सबै बेचिसकेको कुरा, छेउको जग्गा धनी अर्को आएको त्यो पडोसीलाई के हो भन्ने कुरा तपाईँहरूले बुझाइदिनु भयो। यहाँ के अरे बालुवाटार ललिता निवार होइन, त्यसमा सरकारले प्रधानमन्त्रीहरूले कसरी भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा त्यो आम त्यो मकै पोल्ने, गिट्टी कुट्ने, चिया बेच्ने, भाँडा माझ्नेलाई तपाईँहरूले सिकाइदिनु भयो। र नेतृत्व कस्तो हुनुहुँदो रहेछ, हामीलाई कसरी बेकुफ बनाएर हामीलाई 35 वर्ष हामीलाई जवानीबाट बुढो पारिदियो, त्यही पनि हाम्रो चाहिँ जिन्दगी सप्रेन, हाम्रो आउने सन्तानको के अरे जिन्दगी सप्रेन भन्ने कुरा तपाईँहरूले बुझाइदिनु भयो। त्यसकारण
तपाईँले भने जस्तै आउने सन्तान भन्नुभयो नि, आउने भविष्य भन्नुभयो नि, एउटा युवा पिँढी भन्नुभयो नि, त्यो युवालाई तपाईँले त बताइदिनु पर्यो कमसेकम एउटा युग भोगेर आएको व्यक्तिले अहिले राजावादी भर्सेस गणतन्त्रवादी हुँदाखेरि राजा ठिक कि बेठिक भनेर त तपाईँहरू भोग्ने मान्छेले भनिदिनु पर्ने हो, गणतन्त्र ठिक कि बेठिक भनेर भोग्ने मान्छेले भनिदिनु पर्ने हो। यसमा कमजोरी कहाँ कहाँ भयो भनेर त तपाईँहरूले भनिदिनु पर्ने हो।
त्यही चिज म आउँदै थिएँ अघि, म त्यही चिज भन्नलाई तपाईँलाई भन्दैछु अघि। अब यहाँ भ्रष्टाचार कसरी हुँदो रहेछ, हाम्रो खानेकुरा किन महँगो भयो, सामान किन महँगो भयो, हाम्रो तलब चाहिँ नबढ्ने, हाम्रो आम्दानी नबढ्ने, चिजको भाउ चाहिँ बढ्ने किन भयो भनेदेखि 30 खरब रुपियाँ हामीलाई ऋण बोकाइदिएर त्यसको ब्याज र साउ तिर्दा तिर्दा हामीहरूले हरेक चामलको दानामा, दालको दानामा, तेलको थोपामा, चिनीको दानामा जतिवटा दाना छन् त्यसमा हामीहरूले भोग गर्दाखेरि पैसा तिरेका रहेछौँ, थाहा रहन्छ। त्यो तपाईँहरूले सिकाइदिनु भयो। त्यस कारणले आम जनतामा अब परिवर्तन चाहिन्छ भन्ने त्यो रेभोल्युसन, त्यो क्रान्ति यो तपाईँहरूको एक भित्ते क्यामेराले गरेको हो। म त्यसैलाई तपाईँहरूसँग बोल्छु। म अब त्यो जुन भिड कहाँ छ त? त्यो बुझेको जनता, राजनीति बुझेको जनता, यो व्यवस्थाले हामीलाई बिगारेको, यी नेताले हामीलाई बिगारेको भन्ने त्यो भिड कहाँ छ त? त्यो भिड कहाँ छ भन्नुहुन्छ भने दुर्गा प्रसाईले बोलाउँदाखेरि पनि त्यही भिड आउँछ, त्यहाँबाट निकास पाउँछु कि भनेर। राजा पोखराबाट फर्केर आउँदाखेरि पनि विशाल भिड आउँछ स्वागत गर्नको लागि। राप्रपाले बोलाउँदाखेरि पनि त्यही भिड आउँछ, हिन्दूवादीले बोलाउँदा पनि त्यही भिड आउँछ। तर त्यो भिडलाई कसले चाहिँ निराश पारिदियो भन्नुहुन्छ भने जसले जन्मिँदाखेरिको अनुहार जुन चाहिँ छ, जहिले पनि नेतृत्वमा चाहिँ त्यही अनुहार आउँदाखेरि निराश भएका छन् जनता। अब हेर्नुहोस्, राजावादीले राजा ज्ञानेन्द्रलाई मेरो पर्सनल सल्लाह, जुन अनुहारबाट जनतालाई घृणा छ, पञ्चायतले त घृणा गरेको हो नि एक समयमा, हो कि होइन?
हो नै।
त्यसैले त बहुदल आएको हो नि है। त्यो घृणा नउत्पन्न भएको भए मान्छे गोली खान्थ्यो। त्यो चिज राजा ज्ञानेन्द्रले किन बिर्सिएको? आज त्यो घृणाको पात्रहरू नै अहिले फेरि तपाईँहरूको अगाडि आइराखिसकेपछि त्यो भिड जसले परिवर्तन खोजेको छ, राजनीतिक बुझिसक्यो, त्यसको भिडको लागि कमसेकम राजा ज्ञानेन्द्रले नयाँ अनुहार दिन सक्नु पर्थ्यो कि पर्दैन थियो? त्यही चिज कङ्ग्रेसको भिडमा, आम सभामा उनीहरूले गर्ने शक्ति प्रदर्शनमा त्यो भिड आएको छ नि। 9.5 लाख क्रियाशील सदस्य छ भन्छ कङ्ग्रेसले। त्यो 9.5 लाख क्रियाशील सदस्यले एउटै अनुहार, बहुदल आएदेखिको अहिलेसम्म एउटै अनुहार देखिराखेका छन्। उनीहरू बुढा भइसके, तर यो व्यवस्था हुन्जेलसम्म त्यो अनुहार हट्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। अनि उनीहरू निराश भएका छन्। हाम्रो देशमा निराशा छाएको छ। अहिले एउटा गाई जात्रा हेर्न पाइयो, केही नभए पनि 2-4 दिन हाँस्न पाइयो, हो कि होइन? एकछिन भए पनि दुःख बिर्सिन्छ।
तर दुःख त गएको छैन नि, छ त। अहिले बर्सात आइसक्यो। पोहोर सालको भन्दा यसपालि 30% बेसी पानी पर्छ भनेको छ। यो मैले भनेको होइन, यो हाम्रो के अरे मेट्रोपोल होइन, त्यो कन्टेन्ट बेसी हुँदैछ भने।
ठाउँ ठाउँमा पानी पर्न सुरु पनि भइसक्यो।
तपाईँलाई मैले के भन्न खोज्दैछु भने यो नेपालको मेट्रोलोजिकल डिपार्टमेन्टले भनेको होइन, यो वर्ल्डको रिपोर्ट हो कि यसपालि दुनियाँभरि पोहोर सालको भन्दा बेसी पानी पर्छ, 2 डिग्री सेन्टिग्रेड तापक्रम बढ्छ भन्ने उनीहरूको साइन्टिफिक क्यालकुलेसन छ। यसको मतलब के हो? पोहोर साल जति नोक्सान गर्यो हाम्रो पहाड, खेत, खोलाले जति गर्यो नोक्सान गर्यो, त्यसको केही नभए पनि 1.5 गुणा 2 गुणा बेसी हुन्छ। तपाईँ सोच्नुहोला 30% चाहिँ पानी बेसी पर्ने अनि नोक्सान चाहिँ 2 गुणा हुने। किन भन्नुहुन्छ भने पोहोर सालको जुन चर्केको घाउ छ पृथ्वीमा लागेको, माटोमा लागेको, त्यो त अझै आलो छ नि। त्यसको यो गत वर्षमा वर्षा सिद्धिसकेपछि त्यसको हेरचाह गरेको छ यो सरकारले?
रोसी नहोस् भन्नका लागि पूर्व तयारी खोइ भन्नुभयो।
खै भनेको होइन। पोहोर साल तपाईँहरूले 4जना त यहाँ तिनको छानामा उभिएको त तपाईँहरूले नै फिल्म बनाएर के अरे भिडियो खिचेर तपाईँहरूले नै प्रसारण गर्नुभएको थियो। हामीले मात्रै होइन, बीबीसीले गर्यो, संसारले गर्यो।
संसारले हेऱ्यो, काठमाडौँको मुटुमा मान्छेले सहारा पाउन सकेन।
हेर्नुहोस् त, त्यस्तो बेलामा भिजिबिलिटी भएन। हाम्रा यस्ता अन्धा शासकबाट यसपालि के सोच्ने? त्यसमाथि यसपालिको दुःखको टार्नको लागि जम्मा गरेको नुन थुक तेल गरेर जम्मा गरेको पैसा खाइदिएको छ। त्यसमा के भन्नुहुन्छ तपाईँ? अनि हामीले चाहिँ के अरे जय जयकार गरिदिनु पर्ने। आज यही चिज देखेर के मैले तपाईँलाई भन्नु हो, मैले के देखिनँ? राजा महेन्द्रलाई देखिनँ कि बीपीलाई देखिनँ कि बीपीलाई के अरे राजा वीरेन्द्रलाई भेटिनँ कि तुलसी गिरी त मेरो मित दाजु हो, सूर्यबहादुर थापा मेरो के अरे हजुरआमाको नाति भदा हो, भदाको पनि छोरो हो। म त हातैमा ढोक्थेँ। म यी पञ्च मन्त्रीहरूलाई त म टेर्दै टेर्दिनँ थिएँ। म त्यो जुग देखेर भोगेर आएको मान्छे। के छ भन्नुहुन्छ भने जबसम्म यो अनुहार फेरिँदैन अब जनताले विश्वास गर्दैन। यो चिज ओलीजीले राम्ररी बुझ्नु। उहाँ त अन्धा हुनुहुन्छ, किनभने 1 मिनटको बाटो जुन सरकारले उद्धार गर्न सक्दैन, भिजिबिलिटी छैन, उहाँहरूलाई त रतुवा रोग लागेको छ आँखाको। शेरबहादुरलाई त्यही नै छ, प्रचण्डलाई पनि त्यही छ। यो 9.5 लाख कङ्ग्रेसका चाहिँ जुन क्रियाशील सदस्य छन् तिनीहरू त अन्धा छैनन् होला। यो 5.5 लाख एमालेका चाहिँ जुन क्रियाशील सदस्य छन् तिनीहरूलाई पनि रतुवा रोग लागिसक्यो, आँखा अन्धो हुने रोग लागिसक्यो। के प्रचण्डका चाहिँ पार्टीका चाहिँ ती कार्यकर्ताहरू पनि अन्धा भइसके? के मधेसी युवा पनि अन्धा भइसके? के हामी अन्धाको देशमा कानो राजावाला हामी त्यो कथन जुन भनाइ छ, अन्धा राजा के अरे काना के अरे अन्धा देशमा काना राजा भनेको जस्तो। अनि यो हो त के नेपाल बिग्रिसक्यो त? के नेपाल सिद्धिन्छ त? अहिले भर्खर एउटा लडाइँको त्रासबाट हामी बाँचेका छौँ। आज एउटा नयाँ सोचाइ आएको छ। आज तपाईँहरूको हात हातमा, भाइ बहिनीहरूको हात हातमा सबै नलेज छ। तपाईँहरूले म त के सल्लाह दिन्छु भन्नुहुन्छ भने यो जुन तपाईँहरू चाहिँ हामीहरूसँग जुन इन्टरभ्यू लिन गर्नुहुन्छ त्योभन्दा राम्रो सडकमा त्यो मकै पोल्नेलाई लिनुहोस्, मकै पोल्नेसँग लिनुहोस्, गिट्टी कुट्नेसँग लिनुहोस्, भाँडा माझ्नेसँग लिनुहोस्। उनीहरूले सबै बुझिसके, हामीभन्दा बेसी उनीहरूलाई थाहा छ। किन? खुकुरीको चोट अचानोले मात्रै थाहा पाउँछ। हामी त कल्पना मात्रै गर्न सक्छौँ, मैले त्यो दुःख भोगेको छैन। तर जसले दुःख अहिले भोगिराखेको छ, कहाँ दुखेको छ, किन दुखेको छ, त्यसको चाहिँ दबाई के हो भन्ने कुरा त्यसैलाई थाहा छ। तपाईँहरूले सिकाइदिनु पर्यो, दिइसक्नु भएको छ। तपाईँले यी पिएचडी सिएचडी यी हामी मूर्ख हौँ, हामीले समय चिन्न सकेनौँ, हामी किन यिनीहरूलाई हामी जनतालाई चाहिँ अड्ती दिन्छौँ? ल भन्नुहोस् त, अहिले पाकिस्तानले के अरे भारतलाई मुतायो कि भारतले पाकिस्तानलाई मुतायो भन्नेमा यहाँ कत्रो बहस छ। म यी विश्लेषकहरूलाई एउटा चिज भन्न चाहन्छु, मोदीको दुश्मन हामीले कराएर मोदी हल्लिँदैन। 2024 को एक वर्ष पहिलेको जुन आम चुनाव थियो, त्यहाँ मोदीलाई हराउनको लागि अमेरिकन राष्ट्रपति बाइडनदेखि लिएर जर्ज सोरस, डिप स्टेट र विरोधी इन्डिया गठबन्धन सबै लाग्दाखेरि पनि 240बाट तल झार्न सकेन। हो कि होइन? सरकार त उसैको भयो। त्यस्तो मान्छेलाई तपाईँ हामीले किन गाली गर्ने? 2024 को चुनावमा भारतमा खसेको भोट तपाईँहरूलाई थाहा छैन, म भनिदिन्छु। 64 करोड भोट खस्यो, त्यसमा 40% को हाराहारीमा चाहिँ एनडिए को, 45% को हाराहारीमा एनडिए को भोट हो। बाँकी त इन्डिया गठबन्धनको भोट हो नि त 55%। तिनीहरूले नै गाली गरिराखेको छ नि मोदीलाई कतिखेर चाहिँ सिद्ध्याइदिउँ भनेर उनीहरू कराइराखेको छ। हामीले चाहिँ त्यसको विश्लेषण गर्ने हो। जुन चिज राहुल गान्धीले पायो भनेदेखि मोदीलाई नङ्गे झार पार्छ, तपाईँलाई थाहा छ नि। कङ्ग्रेस आईको राहुल गान्धी, समाजवादी पार्टीको अखिलेश, कति पार्टी म तपाईँलाई गनाइदिन्छु। बिहारको लालु प्रसाद यादवको राष्ट्रिय जनता दल हो कि होइन? भारतका सबै कम्युनिस्ट पार्टी, बङ्गालको ममता ब्यानर्जीको के अरे तृणमूल कङ्ग्रेस हो कि होइन? यता तल साउथमा आउनुहोस्, तपाईँले भेट्नुहुन्छ के अरे तामिलनाडुमा डिएमके को स्टालिन हो कि होइन?
पार्टी त कति छन् कति छन् भारतमा,
अनि सबै पार्टीहरूले अगर हामी किन मोदीले यो गर्यो कि भारतले यो गर्यो कि चाइनाको हतियारले चाहिँ हेरेर चाहिँ मोदी मुत्यो त्यस कारणले बन्द गर्यो, या एटोमिक एनर्जीको लिक भयो, रेडिएसन लिक भएर चाहिँ हतारपतार बन्द गरेको हो कि? अब हेर्नुहोस् त, ट्रम्पले पनि त्यसको जस लिन खोज्यो हो कि होइन? ट्रम्पले के कारण देखायो? हाम्रो ओलीजीले त कारण देखाउनु भएको छैन, उहाँले हकार्नुभयो, उनीहरू थुचुक्क बसिगयो। अघि ट्रम्पले त कारण देखाएको छ नि। ट्रम्पले के भनेको छ भनेदेखि यो आणविक लडाइँबाट हामीले बचाउनु परेको हुनाले रातभरि कुरा गरेर भोलिपल्ट बिहान चाहिँ हामीहरूले यो लडाइँ रोकाइदिएको हो। त्यतिले नमान्दाखेरि मैले तिमीहरूले के अरे युद्ध रोकेनौ भने तिमीहरूसँग हामी व्यापार गर्दैनौँ भनिदियो, हो कि होइन? वा कसले दिएको छ? मोदीले हिजो राति, अस्ति राति 8 बजे भारतीय टाइम, हाम्रो 8:15 बजे उसले राष्ट्रको नाममा सम्बोधन गरेको थियो। उनले के भने, हामीलाई एटोमिक आणविक अस्त्रको कसैले पनि ब्ल्याकमेल नगरोस्। अर्को कुरा, हामीसँग व्यापारको कुरै भएको छैन। त्यो कसलाई सुनाएको? तपाईँ हामीलाई सुनाएको हो, त्यो ट्रम्पलाई सुनाएको हो, जवाब दिएको हो।
जवाफ दिएको।
र के भनेको छ भने अब फेरि त्यहाँबाट आतङ्कवादीहरू कुनै क्रियाकलाप भयो भने यसपालि हामीले युद्ध घोषणा गरेको थिएन, अब त्यसलाई युद्ध घोषणा भनेर सम्झिनु र हामीले चाहेको ठाउँमा चाहेको समयमा हामी ध्वस्त पारिदिन्छौँ।
हामीलाई कसैले भन्नु पर्दैन भनेको छ। आज तपाईँको जुन ट्रेडको कुरा छ त्योभन्दा एक दिन अगाडि चाइनासँग त मिल्नु पर्दो रहेछ नि, ट्रम्पले त मिल्नु पर्यो कि परेन? 145%बाट 30%मा झार्दो रहेछ नि त, 115% त झार्दो रहेछ नि, आफूले पनि 10%मा आफू झर्दो रहेछ, हो कि होइन?
हो नै, सी जिनपिङ बोलेनन्।
अनि भारत के उसको चाहिँ ट्रेड चाहिँ अमेरिकाले कब्जा गरेको छ। मैले तपाईँहरूलाई के भन्ने गरेको छु भने अबको युगमा आत्मनिर्भर युगमा गएन भने हामी मानव जाति सिद्धिन्छौँ। त्यो आत्मनिर्भर भनेको चिज के? तपाईँको के अरे खान पाउनु, खान पुग्नु, लाउन पुग्नु, बस्ने ठाउँ हुनु, पढ्न पाउनु र दबाई स्वास्थ्य हुनु, यो पाँचवटा चिज हो। यो पाँचवटा चिजमा त भारत आत्मनिर्भर छ नि। जहाँसम्म चाइनिज हतियारले के अरे डरायो, एटोमिक डरायो भन्ने कुरा जुन चाहिँ छ, अहिले तपाईँहरूले वर्ल्ड न्युज कभर गर्नुहुन्न। अहिले के भइराखेको छ भनेदेखि अहिले अमेरिकन जुन हात हतियार र फाइटर प्लेन बिकाउनको लागि चाइनाको डर भारतलाई देखाउँदैछ। भारत बाहेक अर्को खरिदार छैन नि त त्यस्तो महँगो हतियार। भारतले यसैले देखाइदिइसकेपछि चाइना अमेरिकन किन गर्ने? उनीहरूले यस्तो लबिङ गर्छ क्या।
150 अरब डलरको ट्रम्पले बेची पनि सके,
आर्म होइन, आर्मको मार्केट ठुलो छ, लडाइँ गराउने पनि यिनीहरू नै डिप स्टेट भनेर भन्छन् नि त, हो कि होइन? यो सबै चिजको छ। अब हेर्नुहोस् यसको इमिडिएट असर के भएको छ। भएको 2 महिना 2 दिन मात्रै भएको छ लडाइँ रोकिएकोमा। अघि टर्कीले र अजरबैजानले, टर्कीले त सहायतै गर्यो, अजरबैजानले चाहिँ समर्थन गर्यो पाकिस्तानलाई। आज भारतका कुनै पनि टुरिस्टले बुकिङ गरेको 4 लाख टुरिस्टहरूले आफ्नो बुकिङ रद्द गरिदियो। त्यसको नोक्सान त टर्कीलाई पर्यो होला नि त, पर्यो कि परेन?
पर्ने नै हो।
टर्कीको स्याउ अरू चिजहरू आउँदो रहेछ भारत, त्यो रोकिदियो। हेर्नुहोस्, अजरबैजानमा पनि टुरिस्ट जान खोज्यो, ऊ बन्द भयो। त्यो राष्ट्रियता जागेको। अहिले भारतमा गली गलीमा झन्डा लिएर चाहिँ आफ्नो राष्ट्रिय झन्डा लिएर अगाडि गइराखेका छन्।
हाम्रो राष्ट्रियता कहिले जाग्छ त त्यसो भए?
राष्ट्रियता म त्यसमा आउँदैछु, हतार नगर्नुहोस् न, पहिले सत्य त राखिदिउँ। अघि आज बिहान चेम्बर अफ कमर्सको, भारतीय चेम्बर अफ कमर्सले अबदेखि चाइनिज प्रोडक्टको बाइकट गर्ने भनेर डिक्लेयर गरिदियो। अब यो राष्ट्रियता जागेको बेलामा आफ्नो चिज महँगो किन नहोस्, खस्रो किन नहोस्, चिल्लो खोज्दैन अब राष्ट्रियताको सामने। यसले चाइनालाई कति असर पर्छ ती हाम्रा बुद्धिजीवीहरूले चाहिँ बुझेको छ कि छैन, जसले चाहिँ उसको प्लेनबाट चाहिँ एकैपल्ट कहीँ एकै ठाउँबाट 360 डिग्रीमा चाहिँ गोली हान्न सक्छ भने। यो मैले साइन्सको म पनि स्टुडेन्ट हो, मैले कहीँ पढेको छैन, कहीँ सुनेको छैन। अनि हामीलाई किन अझ भ्रममा पार्ने? 35 वर्ष त हामीलाई भ्रममा पार्यो पार्यो आम जनतालाई। अब यी पार्टीहरूले सकेनन्, यी नेताहरूले सकेनन्, अब के त्यो काम चाहिँ यी बुद्धिजीवीहरूले जिम्मा लिएको हो, ठेक्का लिएको हो? अब यिनीहरूको चाहिँ विश्वास भएन, भ्रम भएन भने त्यो भ्रम फैलाउने काम चाहिँ मेरो जिम्मा हो के? मैले त्यो चिज गरेको छु भने मलाई गाली गर्नु, ओलीलाई किन गाली गर्नु? मैले जुन चिज फैलाउँदाखेरि राष्ट्रको हित अहित हुन्छ भने मलाई जेल हाल्नुपर्छ। अब तपाईहरूले जसरी यो क्रान्ति ल्याइदिनु भएको छ, मान्छेलाई राजनीति बुझाइदिनु भएको छ, पिएचडी पढ्नु पर्दैन, म पिएचडी हुँ, मैले भनेको मान्नै पर्छ भनेर जुन हैकमबाजी थियो, त्यो हैकमबाजी राष्ट्रद्रोहमा गएको छ अहिले। अब हरेक सेकेन्ड किम्ती छ, हरेक दिन मान्छे मर्न मृत्युको नजिक आउँछ। हामी जो तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ, तपाईँहरूले पनि बडा होस पुर्याउनुपर्छ। 2 वर्षभन्दा बेसी लगाएर तपाईँहरू पानी घाम नभनिकन कुदेर हामी जस्ता मूर्खहरूसँग तपाईँहरू इन्टरभ्यू लिएर आएर 2 पैसा कमाएर आफ्नो पेट पाल्नु भएको छ। तर तपाईँले नथाहा पाइकन नबुझिकन नेपालीमा जागृति ल्याइदिनु भएको छ। यो व्यवस्था, यो भ्रष्टाचारको विरुद्धमा तपाईँले जनता जगाइदिनु भएको छ। त्यो जनता तपाईँहरूको काम के हो भने यी हामी जस्ता पुङमाङ्गे जुन विश्लेषक भन्छौँ, सर्वज्ञानी भन्छौँ, नचाहिने कुरा गर्छौँ, हामी कहिले त्यो 75 लाखको विषयमा कसैले कुरा गरेको म त सुन्दिनँ, तपाईँहरू इन्टरभ्यू लिँदा पनि लिनुहुन्न। त्यो दुध किसानको कसैले कुरा गरेको म सुन्दिनँ नि। खालि रवि लामिछाने समातेको छ, दुर्गा प्रसाई समातेको छ।
रविन्द्र मिश्र भनौँ।
75 लाख चाहिँ कता गएछ? कसको लागि बोलेको हामी? कसको लागि बोल्छन् यी आफूलाई विश्लेषक भन्ने पिएचडीको चाहिँ झन्डा बोकाएर चाहिँ गलामा चाहिँ भिरेर हिँडेका छन्। तिनीहरूको राष्ट्रपतिको कुनै ऊ छैन, then छ कि कर्तव्य छ कि छैन, ऋण छ कि छैन? तिनीहरूले पिएचडी यही माटोमा उभिएर गरेको हो। तिनीहरूले पढेको कमाएको यहाँ बिल्डिङ ठोकेको पनि यही माटोको then हो। यही 3 करोडले ट्याक्स तिरेको छ र अहिले बुद्धिजीवी भनेर यहाँ बोल्न पाएको छ।
ए बस्नेत सर, बताइदिनु न त मलाई, सडकमा ल्याएर नागरिक नागरिक भिडाएर लडाएर उपलब्धि चाहिँ हुन्छ के? ल भन्नुहोस्, उदाहरण स्वरूप तिनकुने घटनाले क्षति बाहेक अर्को +1 भन्ने चिज के दियो यो देशका लागि? ल भन्नुहोस्, यो देशका नागरिकहरू क्षति बाहेक एक चिज दियो भनेर त बताइदिनुहोस् न त, के दियो त?
केही दिएन र तपाईँसँग म यसरी कराउँदैछु, ठिक भन्नुभएको छ। अब सुन्नुहोस्,
नागरिक नागरिक लडाएर हुन्छ?
देश सिद्धाउनु बाहेक अर्को केही दिएन, केही दिएन। त्यो म भन्दैछु त नि, म आफैलाई गाली गर्दैछु।
अब जेठ 15 गते के दिनेवाला छ त? म त्यो सोध्दैछु त सुरुबाटै तपाईँलाई।
केही पनि दिनेवाला छैन, केही पनि दिनेवाला छैन। जबसम्म नयाँ अनुहार आउँदैन तबसम्म यो राजा ज्ञानेन्द्रले हेक्का राख्नु, यो शेरबहादुरले हेक्का राख्नु, 9 लाख चाहिँ
अनुहार नयाँ चाहिएको हो कि प्रवृत्ति नयाँ? अनुहार नयाँ त रवि लामिछाने पनि हो, बालेन शाह पनि हो, हर्क साम्पाङ पनि हो, गोपी हमाल पनि हो। हरेक पटक निर्वाचित भएर आउने सांसदहरू पनि अनुहार नयाँ होलान्, नयाँ नयाँ बाचा गरेर आएका होलान्। अनुहार त नयाँ हो, तर प्रवृत्ति त हुनु पर्यो नि त।
सही कुरा, सही कुरा, त्यसको जवाब दिन्छु नि म अघि।
खोइ त प्रवृत्ति त्यसो भए?
हामी भ्रममा परेछौँ रवि लामिछाने। हामीले के परिवर्तनकै लागि, तोसिबाको लागि त मैले नै भोट मागिदिएको, अरूको त कुरै छोड्नुहोस् न, मैले मागिदिएको। म कङ्ग्रेसको भोटर भए तापनि तोसिबाको लागि भोट मैले मागिदिएको। यति भएपछि त पुग्यो होला नि तपाईँलाई अघि।
एकदम
अब त्यो 20 जनालाई हामी 3 करोडलाई बाटो देखाऊ भनेर पो गएको त, कसैको चाहिँ दौराको फेद समातेर मन्त्री खाऊ भनेर पठाएको हो। त्यो किन नबुझेको? कि हामीले बुझाउन नसकेको, कि उनीहरूले बुझ्नै नचाहेको, कि उनीहरू पनि त्यही चिज त म भन्दैछु।
होइन, तपाईँहरूलाई झुक्क्याएको।
अब कसले छान्नु पर्यो? हामी पार्टीलाई को दोष छैन, हेर्नुहोस्, पार्टीको नेतृत्वको दोष छ। अब दोष कसलाई जान्छ? जसरी मैले आफूमाथि दोष लिएको छु विश्लेषकको रूपमा तपाईँहरूले मलाई प्रस्तुत गर्नुहुन्छ, म विश्लेषक होइन, म पोलिटिसियन पनि होइन। मैले आफ्नो जिन्दगी 80 वर्षको जिन्दगी मैले बिताएँ। अब म जाने बेलामा म प्रायश्चित गर्दैछु। यो 9.5 लाख जुन चाहिँ क्रियाशील सदस्य, यिनीहरूको आँखा के थुनिएको छ कि अन्धा छन्? जब देखिसक्यो 35 वर्षसम्म चाहिँ न कङ्ग्रेस खुम्चिसक्यो। 79 को चुनावमा कङ्ग्रेसको एरिया मात्रै 40% घट्यो, सिट 40% घट्यो, एरिया पनि उसको 40% नेपालमा कङ्ग्रेस भन्ने चिजै छैन। किनभने त्यहाँ माओवादीको लागि भोट मागिदिएको छ, अर्को पार्टीको लागि भोट मागिदिएको छ, कङ्ग्रेसको लागि भोट मागेको छ, अनि कङ्ग्रेस सिद्धिएन। तपाईँले ज्वरो काटेर अर्को
हिजो ओलीलाई नेता बनाउने बेलामा जानी जानी बनाउने, अनि आज आएर ओलीलाई सराप्ने।
त्यही होइन,
हिजो देउबालाई नेता बनाउने बेलामा जानी जानी दुई दुई पटक, अझै काङ्ग्रेसको त सिस्टम फरक छ।
हो। त्यही चिज म तपाईँलाई के भन्दैछु कृष्ण भाइ भन्नुहुन्छ भनेदेखि यसको दोषी को? हामीलाई तपाईँहरूले बौद्धिक बनाइदिएर हामीलाई भनेको जसले जसले पत्यायो र जसले जसले हामीले भनेको अनुसारले राजनीतिमा साथ दियो पार्टीहरूलाई, हामी त्यसको दोषी हो। त्यो शेरबहादुरलाई त्यहाँ राख्ने दोषी को? त्यो 9.5 लाख हो नि। किन कङ्ग्रेस जोइन गरेको? अनि त्यो चुपो लागुन्जेलसम्म हामीलाई 30 खरब रुपियाँ ऋण बोकाउने भयो। अहिले गभर्नरकै कुरा लिनुहोस् न, लाजमर्दो होइन, एक महिनासम्म त्यो यति इम्पोर्टेन्ट पोस्ट हो जसले मौद्रिक नीति तय गर्छ। त्यसैले त त्यहाँ मारामार छ। त्यो व्यक्तिको र 1 अरब 2 अरब होइन, त्यहाँ 30 खरबको कुरा छ, 30 खरबको। यिनीहरूका जति पनि ब्ल्याक मनी छन्, चाहे बिचौलिया हुन्, चाहे पार्टीका नेताका हुन्, पार्टीका कार्यकर्ताका हुन्, यी सबैका पैसा अब जसरी कारजाईले आफ्नो एक दुई सुटकेस छोड्नु पर्यो, उसमा के अरे हेलिकप्टरमा चढ्दाखेरि नहटेर होइन छोड्नु पर्यो कि परेन? कारजाई भनेको आम जनताको लागि अफगानिस्तानको राष्ट्रपति भाग्ने बेलामा यिनीहरू त्यही चिज हेर्दैछन्। यस्तो नीति बनाउन खोज्दैछन् कि त्यो 30 खरब रुपियाँ चाहिँ बाट चाहिँ हाम्रो सम्पत्ति, नेपाली पैसा त चल्दैन नि, यसलाई परिणत गरेर डलर त्यहाँ छ। त्यो डलर नभएको भए अहिले के अरे राष्ट्र ब्याङ्कको गभर्नरको लागि कुनै झगडा हुने थिएन। त्यही डलर हो, कलबिख। त्यो डलर हामी नेपालको उन्नतिको स्रोत हो। पशुपतिनाथले हामीलाई कृपा गरिदिएको, भाइ बहिनीले आफ्नो ज्यान हथेलीमा राखेर कमाएर पठाएको चिज हो। त्यसमा यिनीहरूको आँखा छ। त्यो विषयमा यहाँका चाहिँ अर्थविदहरू किन भन्दैनन्? हेर्नुहोस् कसरी पैसा लान्छन्। अहिले 9 खरब रुपियाँ ब्याङ्कमा त्यसै आइडल भएर बसेको छ, कमर्सियल ब्याङ्कमा, हो कि होइन? उनीहरू लोनै दिँदैन। अब के हुन्छ, तपाईँले सुपारी मगाउने लाइसेन्सको लागि स्वीकृति दिन्छ राष्ट्र ब्याङ्कले, किनभने डलर त राष्ट्र ब्याङ्कले नै गर्ने हो। खरबौँको सुपारी आउँछ, कागजमा आउँछ, कागजमै जान्छ। नेपाली पैसा त खोस्टा हो नि त, भन्सारमा त नेपाली पैसा तिरे भयो। अनि त्यो इम्पोर्टको तपाईँको चाहिँ एलसी खोलिदिएको हुन्छ, डलर त 2 खरबको 3 खरबको त गइगयो। त्यस्तै पाम ओइल आउँछ, अर्को आउँछ। त्यसपछि तपाईँलाई चाहिँ छोराछोरीहरूलाई पढ्ने भनेर चाहिँ अहिले $5,000 दिइराखेको छ भने 25,000 नियम बनाइदिन्छ। अनि यहाँका घर जग्गा बेचेर यी सबै भाग्न तयार छन्, बिचौलिया पनि भाग्न तयार छन्, व्यापारी पनि भाग्न तयार छन्, हाम्रा नेता पनि तयार छन्। अब तपाईँ मलाई सोध्नु होला किन चाहिँ झगडा गरिराखेका छन् त? जो प्रधानमन्त्री हुन्छ र जसले आफ्नो गभर्नर राख्छ त्यसले के गर्छ भने आफ्नो चाहिँ 10 अरबको सम्पत्ति छ भने 10 अरब लान्छ। अब शेरबहादुर हुनुभयो, उहाँ त सरकारमा सँगसँगै हुनुहुन्छ, उहाँको 20 अरबको छ भने ओलीजीले के भन्नुहुन्छ भने शेरबहादुरजी ल तपाईँलाई चाहिँ गर्नु पर्यो भने तपाईँको चाहिँ 10 अरबमा चाहिँ तपाईँको सम्पत्ति फलानुले किनिदिन्छ, त्यही 10 अरब चाहिँ अमेरिका पठाउनुहोस् न भनेर भन्छ। शेरबहादुरलाई थाहा छ, उसले आफ्नो चाहिँ पुरा पठायो, मेरो चाहिँ आधी पठायो। यहाँ पनि लुट्ने, चोरी गर्दाखेरि कहिलेकाहीँ चोर चोरको साथी साथीमा पनि माराकाट हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
किनभने उसले भाग बेसी लग्यो कि त्यो चिजको मारकाट हो यो। त्यसमा प्रचण्डको चाहिँ अझ कममा कुनै, किनभने भाग्ने बेलामा त जो हात सो सात लिनु पर्यो, मेरो 20 अरबको छ भनेर त धर पाएन। यो खेल हो, यो बुद्धिजीवीहरूले किन नबुझेको? त्यसैले म बुद्धिजीवीहरूलाई भन्दैछु, हामीहरूले राष्ट्रद्रोह गर्दैछौँ। यो हाम्रो विकासको पैसा हो। ती भाइ बहिनीले खुन पसिना गरेर पठाएको पैसा हो। 1 करोड नेपाली बाहिर बसेर यहाँ बुढा बाबुआमालाई पालेको पैसा हो। त्यसैको मोज यिनीहरूले गरिराखेका छन्। यो व्यवस्था सिद्धिने बेलामा यो लिएर जान उठ्नको लागि यो एउटा कुकुरले एउटा मासुको चोक्टोमा चारवटा कुकुरले घेरेको जस्तो हो। यो ठ्याक्कै त्यही सिन अहिलेको यो गभर्नरको पोस्टको लागि
भनेपछि यो देशमा हामीले ड्राइभर देखे पनि ड्राइभर बिहीन्छ देश।
छैन, छैन। यिनीहरू तपाईँहरू गलत हुनुहुन्छ। तपाईँहरूको यो दुईटा क्यामेरा अहिले अगाडि छ, यो आम नेपालीको दुई आँखा हो। तपाईँहरूले 2 वर्ष जति मेहनत गर्नुभएको छ, तपाईँहरूको जुन then छ त्यसले तपाईँहरूलाई दुनियाँलाई जगाइदिनु भएको छ, बाटो देखाइदिनु भएको छ। आज तपाईँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, हामीहरू भन्दैछौँ कि यो जुन बचतको यो हाम्रो सम्पत्ति हो, भाइ बहिनीले कमाएर राष्ट्रको सञ्चित हो, त्यो पशुपतिनाथको कृपाले हामीसँग छ, त्यो उम्किन नदिउँ। त्यसको लागि नेतृत्वको लागि हामीले फ्यालौँ। अब कसरी फ्यालौँ त्यसमा आउँ, किनभने धेरै बोलिसक्यो है। अहिलेसम्म सडकमा के नारा लाग्छ?
राजा आऊ देश बचाऊ,
राजा आऊ देश बचाऊ, हो कि होइन? अघि
गणतन्त्र जिन्दाबाद,
त्यो म भन्दैछु। अघि यता ओली आऊ देश बचाऊ या एमाले जिन्दाबाद, प्रचण्डजी मेचीदेखि महाकालीसम्म कुद्दै हुनुहुन्छ कि अब मैले मेरो आँखा खुल्यो, अब मलाई देऊ मौका अनि म गर्छु भनेर गरिराख्नु भएको छ। अघि त्यस्तै कङ्ग्रेसको आफ्नै डम्फु छ, मधेसीको आफ्नै डम्फु छ, पार्टी मिल्ने र बित्ने, बरु लोग्ने छोड्ने, तर अर्कोसँग पार्टी चाहिँ मिल्ने, घर फुटाएर पनि त्यस्तो स्वार्थी अवस्थामा यसलाई राजनीति भन्दैन। अब सडकमा नारा के हुनु पर्यो भनेदेखि कि त हाउसले फ्याल यी नेतालाई, ओली शेरबहादुर प्रचण्डलाई फ्याल, र तिमीहरूबाट कोही आउन सक्छौ भने आऊ, होइन भने एउटा अन्तरिम सरकार माग, त्यसको लागि राष्ट्रपति छन्, त्यसको लागि नेपाल सेना छ, त्यसलाई गोहारेर अब माग न। राजा माग्दाखेरि केही व्यक्तिले मात्रैको आवाज भयो, अर्को गणतन्त्र माग्दाखेरि केही व्यक्तिको मात्रै भयो। के अरे यो जुन हाम्रा सहकारी पीडित छन् तिनीहरूको कुरा गर्दाखेरि केही व्यक्ति मात्रै भयो। तर यो व्यवस्थाले हामीलाई सिद्ध्याइदिएको छ। हाम्रो त्यो ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा भएको पैसा लुटेर लान खोज्दैछन्, त्यसकारण यिनीहरूलाई फ्याल, हाउसबाट फ्याल सजिलो। कङ्ग्रेसले शेरबहादुरलाई फ्याल, त्यो माग त्यो गरौँ न, अनि पुरा गर्दो रहेछ कि रहेनछ।
नीतिगत रूपमै फाल,
शिक्षकले शिक्षककै मात्रै माग्ने, के शिक्षकले आफ्नो माग गरिसकेपछि उसको सन्तानले चाहिँ पायो त? एकछिनको मुतको न्यानो होइन त्यो, खायो भोलिपल्ट बिहान सिद्धियो। तर आउने ठाउँ भयो भने जहिले पनि खान त पाइयो नि त। यो 30 खरब रुपियाँ त्यो हो, यो भाइ बहिनीले महिनाको 1.5 खरब पठाएको त्यही हो। हामी धनी छौँ तर नेता डाका छन्। त्यो भएको हुनाले उनीहरूको न आत्मा छ, न नैतिकता छ, न चरित्र छ, केही सबै बेचिसके। चाहे 14 वर्ष जेलमा किन नगएको होस्, 14 पल्ट किन जेलमा नगएको होस्, किन 10 वर्ष सङ्घर्ष नगरेर 17,000 मान्छे किन नमारेको होस्, तर त्यो बिचमा उनीहरूले आफ्नो नैतिकता, आत्मा, चरित्र र आफ्नो अवस्था पनि बेचिसके। अबको परिवर्तन सडकमा नारा देश राजा आऊ, फलानु आऊ, ढिस्कानो आऊ, केही पनि होइन। यिनीहरूलाई हटाऊ र नयाँ केटा आऊ, त्यहीँबाट आऊ।
जोसँग दृष्टिकोण छ।
आउन सक्दैनौ तिमीहरू भनेदेखि तिमीहरू राजीनामा गर, अन्तरिम सरकार बनाएर नयाँ चुनाव गर त जनताले राजनीति बुझिसके कस्तालाई भोट दिनुपर्छ। दुई ट्याक ट्वाक मासु के अरे रक्सी र मासुमा होइन, एक बिटा नोटमा होइन। अब हामीहरूले यो एक दिन चाहिँ सही भोट हाल्न सकेनौँ भनेदेखि अर्को 35 वर्ष हामीले दुःख पाउँछौँ, हामी त मर्छौँ, तर हाम्रा शाखा सन्तानले दुःख पाउँछन् भने त्यो एक दिनको दुःख भोगेर आफ्नो आउने सन्तानको रक्षा गर्नुहोस्। आउने सन्तानको रक्षा गरेपछि नेपाल आमा बाँचिन्, नेपाल आमा बाँचिन् भनेदेखि हाम्रो हजारौँ वर्ष पुरानो जुन सनातनी संस्कार जो अहिलेसम्म कसैले मिटाउन सकेको छैन, त्यसको शिर नेपाल भएर बाँच्छ।
हवस् बस्नेत सर, यो महत्त्वपूर्ण यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
धन्यवाद।